छोडेर एकदम खुसी।
नबिना, कति खुसी लागेको छ?
एक मुरी
एक मुरी मात्रै,
अझै बढी।
अझै बढी। रुकुमबाट होइन काठमाडौँ आउँदै गर्दा, काठमाडौँ आइसके पछाडि यति धेरै मिडियाहरूसँग भेट हुँदै गर्दाखेरि खुसीको त भनेपछि सीमा नै छैन होला त्यसो भए।
हजुर हजुर
हो, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदम खुसी लागेको छ। खुसी लागेको सबै तपाईँहरूलाई देख्दा तपाईँको मेरो छोरीको कला अगाडि बढाउनुहुन्छ भन्ने खुसी लागेको छ मलाई चाहिँ। राम्रो, एकदम खुसी लागेको छ।
एकदम खुसी लागिरहेछ।
हजुर।
तपाईँ गीत गाउनको लागि भनेर काठमाडौँ आउनु भएको छ है, ल एउटा गीत जाओस्, त्यस पछाडि अनि हामी अरू कुरा गर्छौँ।
हजुर। हे रातो माटो सेतो छलको मेरो सर्वप्रथम नमस्कार छ, मेरो हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
छोडेर जानेको माया बढी छ, यो गीत कहाँबाट सिक्नु भएको हो?
मोबाइलमा हेरेर।
मोबाइलमा हेरेर है। तपाईँ कति वर्ष हुनुभयो त्यो पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
म 11।
11 वर्षको हुनुभयो है।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ अरे?
म 7 क्लासमा,
7 क्लासमा। रोल नम्बर पनि भनिदिनुहोस्।
Roll number 2।
Roll number 2 छ है।
हजुर।
भनेपछि पढाइ पनि धेरै राम्रो छ, मिठो स्वरमा गीत पनि गाउने, लाइभ दोहोरी पनि गाउने होइन। यो लाइभ दोहोरी गाउन सुरु गर्नुभएको चाहिँ कति भयो?
लाइभ दोहोरी गाउन सुरु गरेको 3-4 वर्ष भयो।
3-4 वर्ष भइसक्यो।
हजुर।
भनेपछि 6-7 वर्षबाटै सुरु भयो त्यसो भए?
हजुर, दोहोरी गाउन 7 वर्षबाट सुरु भयो। अनि त्यत्तिकै गीत त सानैदेखि गाउँथेँ।
त्यो भने पछाडि दोहोरी गाउन थालेकै 3-4 वर्ष भइसक्यो, भर्खर अब 11 वर्ष भए पछाडि अहिले मिडियामा आउनु भएको छ होइन त?
हजुर एकदम।
छोरीले भनेपछि त सानैबाट दोहोरी गाउने रहेछ त।
हजुर, सानैदेखि दोहोरी गाउँछ, राम्रो गाउँछ।
हजुर।
हजुर।
अनि छोरीले त्यसरी गीत गाउँदै गर्दाखेरि छोरीलाई गीत नगा भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो, अथवा पढ्नुपर्छ भन्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
नै पहिला पहिला भने पढ्नुपर्छ, त्यहाँ गीततिर ध्यान दिनुहुन्न, पढ छोरी भन्थे। अनि त्यही जति बेला पनि गीतै गाउने गरी गीतै गाउँथे, पढाइमा ध्यान दिन छाडे। अनि यस्तै गर्दा गर्दै अब यिनी बालगायिका सबै हेर्ने बेला चाहिँ छिटो छिटो मम्मी म त यस्तै हुने हो, म छिटो जाने हो भन्ने कुरा गरी धेरै गरी अनि यस्तै भोइस भोइस पठाउने गरी म छिटो जाने हो भन्ने लागि त्योबाट त्यस्तै गरेर अनि तपाईँहरूले भोइस सुन्नुभएछ, त्यहाँबाट तपाईँ वहीँ गएर ल्याउनु भयो।
त्यसपछि अहिले काठमाडौँसम्म तपाईँहरू हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँसम्म पुर्याइदिनु भएको छ। अनि तपाईँलाई देखि नै मेरो छोरी अगाडि जान्छ भन्ने मलाई धेरै खुसी लागेको छ।
एकदम एकदमै हामी अब सबैजना तपाईँहरूको साथमा छौँ होइन।
हजुर हजुर।
हामीले गर्ने सपोर्टहरू एकदमै हामी गर्ने छौँ, गरि पनि रहेको छौँ होइन। नानु, तपाईँलाई काठमाडौँ आइसके पछाडि अब दोहोरी गाउन चाहिँ कसकोसँग मन लागेको थियो भन्दै हुनुहुन्थ्यो नि?
राजु बयार दाईसँग अनि कृष्ण कडेल दासँग अनि छत्र साईसँग, छत्र साई दाई अनि
अनि अनि अरू को कोसँग भन्दै हुनुहुन्थ्यो?
बालगायिकाहरूसँग।
सबैजनासँग होइन। नेपालमा जो चर्चित गायकहरूसँग, जो दोहोरीको किङ भनेर चिन्नुहुन्छ उहाँहरूसँग चाहिँ दोहोरी गाउन ठुलो इच्छा छ त्यसो भए होइन।
हजुर
पक्कै पनि तपाईँको त्यो इच्छा चाँडै पुरा हुनेछ, हामी विश्वास गरौँ होइन, र आशा पनि गरौँ।
हजुर एकदम।
फेरि एउटा गीत सुनाइदिने हो?
हजुर।
कसको सुनाउनुहुन्छ?
नाम त थाहा छैन।
ल ओके, ल सुरु गर्नु।
पीडा के हो नसोधहरूलाई, डाली भाँची रस चुस्नेहरूलाई, बुकी पाटनैको तिमीलाई लाउँछ पिराती चान्चुने, मेरो भा छैन मनैको, हजुर भा छैन मनैको।
मिठो गीत छ है। अब एउटा कमला घिमिरेले गाएको गीत गाइदिनुहोस् न त।
कमला घिमिरेले गाएको।
अच्छा,
डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर, बानी यस्तै छ क्यारे हाम्रो त, भन्नै पर्यो राम्रोलाई राम्रो त, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
भनेपछि दिलमा कसलाई थुनेर राख्ने हो? कसैलाई नि होइन है।
हजुर।
गीतलाई चाहिँ खोलेर राख्नुपर्छ है।
हजुर, गीत गाइराख्नुपर्छ।
अनि अब कतिपय दर्शकहरूले तपाईँलाई पहिलो पटक पनि आज हेर्दै हुनुहुन्छ होइन, कतिले हेरिसक्नु भएको छ, उहाँहरूलाई भनिदिनुहोस् न तपाईँको परिवारमा को को हुनुहुन्छ, परिवारको अवस्था कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
हजुर, हाम्रो परिवारमा आमा, म, दाइ बहिनी छौँ। अनि बाबा चाहिँ हुनुहुन्न। बाबाको मृत्यु भयो म 3 वर्षको हुँदा बाबाको मृत्यु भयो। मैले बाबाको बारेमा गीत पनि लेखेको थिएँ।
कतिजनाले तपाईँले बाबाको बारेमा लेख्नु भएको गीत सुनिसक्नु भएको छ होइन, तर कतिजना आज फेरि तपाईँलाई पहिलोपटक हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई सुनाइदिनुहोस् त एकचोटि।
हजुर, एकदमै। बाबा तिमी किन गयौ मुटु जलाई जलाई, कसले काट्यो कसले मार्यो भनिदेऊ न मलाई, आफै काटी मर्यौ कि त कि कसैले काट्यो, सानो छँदा थाहा भएन आजकल मन फाट्यो।
हेर्नै होला।
भने पछाडि 3 वर्षको तपाईँ हुँदा बाबाको कसैले हत्या गरिदियो होइन, उसको बाबाको हत्या कसरी भएको एकचोटि भनिदिनुहोस् त।
हजुर हजुर।
अब उसले कसैले काटेर मऱ्यो कि अथवा आफै काटेर मर्नुभयो कि भन्ने कुरा चाहिँ उसले गीत बनाएर गरेको रहेछ होइन।
हजुर, कसले काट्यो केही अब बिहान रोटा लगिन केही खाना लगिन दिदीलाई गया जानुभयो, त्यहाँबाट त्यो जाने बाटैमा कता त्यही अलि बसिरहनु पऱ्यो, साँझी त अनि काटी मऱ्यो भन्दै आयो घर। अनि के भयो त्यही अब त्यति गर्ने मलाई पनि अब त्यति गर्ने सक्ने अवस्था पनि थिएन। नानी पेट, हजुर हजुर, म नानी पेटमा थिएँ अनि नसक्ने अवस्था थियो, त्यही भएर अगाडि बढ्ने मान्छे पनि कोही भइदिएन।
तपाईँ आफै अब बच्चा पाउने हुनुहुन्थ्यो होइन।
कोही
तपाईँको श्रीमान त्यसरी हत्या भइसके पछाडि, श्रीमानको हत्या भइसके पछाडि कति महिनापछि जन्मिएको तपाईँको कान्छी छोरी?
एक महिनापछि हजुर, जेठको 3 गते बाबु बित्नुभयो, असार 3 गते जन्मियो।
1 महिनापछि। भने पछाडि 1 महिना पछाडि बच्चा जन्मियो। त्यो बेलामा अब कसले हत्या गर्यो के भयो भन्ने कुरा केही थाहा भएन।
केही थाहा भएन, अब गरिदिने मान्छे पनि कोही भएन, अगाडि सर्ने मान्छे पनि कोही भएन। अनि साथ दिने त्यति अलिअलि अझै जस्तो भए त म जतिखेर जहाँ भए पनि गर्न सक्थेँ, अहिले त त्यति बेला अवस्थै थिएन। अब बाबु 5 वर्षको थियो, नानी 3 वर्षकी थिए, नानी पेटमा थिए। अब छोडेर जाने पनि आफै नसक्ने, अनि बाबु नानी नमान्ने, धेरै समस्या थियो। त्यति बेला धेरै दुःख भोगेँ मैले त, ठुल्ठुला दुःख कष्ट सबै भोगिसकेँ। अनि त्यति बेला आउने आँसुभरि सिद्धिसकेँ, मेरा आँसु आउनु आउँदैनन्।
के छ अहिले बच्चाहरूलाई अब नानी एकदमै मिठो गीत गाउने होइन, उसले चाहिँ अब लाइभ दोहोरीका किङ भनेर चिन्ने राजु परियारसँग पनि म दोहोरी गाउन चाहन्छु भनिरहेको छ होइन।
हजुर हजुर
अब पक्कै पनि त्यो अवसर पनि मिल्नेछ, हामी यो विश्वास दियौँ होइन।
हजुर, त्यही भएर अहिले त्यति दुःख कष्ट भोगेँ,
अब के छ, कसरी नानीलाई बाबुहरूलाई कसरी पढाउने लेखाउने, त्यो खर्चहरू जुटाउन कसरी गरिरहनु भएको छ त?
धेरै समस्या छ। अब म यहाँ अनि त्यति बेला बाबु बितेदेखि धेरै पछाडि म लडेर यहाँ पछाडि हात बाहिर निस्किया छ, काम गर्न पनि सकिन्न। अनि के गर्ने, बाध्यता, काम गर्ने बाध्यता त भयो, सकि नसकी कसैको अलि सक्दो काम गरेर यताउता गरेर अलिअलि।
भनेपछि तपाईँ लडेर ढाड पनि बाँचियो होइन।
हजुर हरू ढाड धेरै धाएर आएछ, अनि काम गर्न धेरै ठुल्ठुलो भारी बोक्न सक्दैन, के गर्ने अब त्यति सम्झिँदा भित्र मुटु चिरेर आउँछ, अनि मेरो आँसु झर्दैन।
पढाइ त राम्रो रहेछ नानीको होइन।
हजुर, पढाइ राम्रो गरेको छ, राम्रो छ पढाइ।
अनि अब स्कुलमा, अब सरकारी स्कुलमा पढ्दाखेरि किताबहरू अथवा फीहरू त तिर्न नपर्ला होइन, कापी कलमलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त?
कापी कलमलाई त्यत्तिकै कहीँ कसैको काम गरेर यताउता अलि अब सानोतिनो केही अब हातले गर्ने कामहरू के के गरेर अब अलिअलि यतिसम्म पढाइयो। अब पहिले त अब त्यति खर्च लाग्ने पनि अझै भएको छैन, अबदेखि लाग्ला खर्च पछाडि लाग्ला। अनि सानोतिनो त्यस्तै गरेर यतिसम्म पुर्याएको छु। अनि अब पछाडि कस्तो गर्ने, अहिले त मलाई धेरै खुसी लागेको छ। मेरो अब दुःखमा आँसुभरि दुःखमा सिद्धिसक्यो, अनि अहिले त सुख हो भन्ने लाग्छ मलाई पनि, मलाई त्यही भएर मेरो आँसु पनि सिद्धिए, आँसु पहिले नै सिद्धिएछन्। म जति उ गरे पनि मेरो आँसु झर्दैनन्। पहिला कति दुःख पऱ्यो, कति धेरै साह्रो दुःख पाएँ मैले, अनि त्यति दुःखमा धेरै दुःख भोगिसकेँ। अब त म त खुसीको दिन आयो कि भन्ने लाग्छ मलाई।
जग्गा जमिन कतिको छ हजुर?
जग्गा जमिन पनि छैन, खानु लाउनु पुग्दैन। अनि 6 महिना
भनेपछि 12 महिना नै मतलब तपाईँहरूलाई एक वर्षभरि खाना लाउनु पुग्दैन, के अरे खाना पुग्दैन आफ्नो जग्गामा उब्जनी भएको?
नै पुग्दैन, 6 महिनामा हुन्छ, 12 महिना पुग्दैन। हामी चामल खान्छौँ, त्यही चामल किनेर नखाने भए त त्यही पनि धौ हुन्थ्यो, चामल चाहिँ चामलले झोलै खाने।
एकदमै दर्शक महानुभावहरू, उहाँहरू एकदमै पीडामा रहेको एउटा परिवार र उहाँ आफै पनि अशक्त हुनुहुन्छ। त्यस पछाडि अब नानी यति मिठो गीत गाउँछ, श्रीमान हुनुहुन्न। पक्कै पनि यहाँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिएर सहयोगी मनहरूसम्म पुर्याइदिनको लागि चाहिँ म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यहाँहरूले सहयोग गरिदिनु होला। पक्कै पनि यस्तो परिवारलाई अथवा यो प्रतिभालाई सहयोग गर्नुभयो भने पक्कै पनि धर्म मिल्छ। हामी यो आह्वान पनि यहाँबाट गर्न चाहन्छौँ। मम्मीले धेरै दुःखको कुरा सुनाउनु भयो कि होइन?
हजुर।
अब फेरि एउटा गीत सुनाइदिनुहोस् अनि मम्मी अलिकति स्याड भइरहनु भएको छ नि होइन, उहाँलाई हँसाउनु पऱ्यो। अब
छैन पक्कै मबाट गल्ती, तिम्रै मुहार याद आउँछ झलझल्ती, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती, छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती, छुट्यो तोरी फुल्ने बेलामा।
घरमा खानेकुरा नभएर होइन भोकभोकै स्कुल जानु परेको समय पनि बन्यो त्यसो भए?
हजुर। हजुर बने। कहिले त भोक भोकै जानुपर्छ, कहिले कहिले खाएर साँझ बिहान खाए पनि दिउँसो त कहिले कहिले।
कहिले हुँदैन। दिउँसो स्कुलमा खाजा खान त परेको कुरा घरमा पनि खान पाइँदैन त्यसो।
हजुर।
एकदमै पीडा छ दर्शक महानुभावहरू, यो पीडा हामी अब योभन्दा धेरै उकाल्न चाहँदैनौँ, किन भन्दा जति पीडा सुनाए पनि अब यही नै हो, तपाईँहरूले सारांशमा बुझिसक्नु भएको छ होइन। अब स्कुलहरूमा हुने कार्यक्रमहरू हुन्छ नि, त्यसमा पनि सहभागी हुनुहुन्छ तपाईँ?
हजुर हुन्छ।
त्यसमा पुरस्कारहरू जित्नु भएको छ कि छैन?
जितेको छु, कहिले प्रथम हुन्छु, कहिले सेकेन्ड हुन्छु, त्योदेखि घटी त भएको छैन।
कहिले प्रथम कहिले द्वितीय त्यसो भए होइन?
हजुर।
अनि पुरस्कारमा के के पाउनु भएको छ?
धेरै त हुँदैन, त्यो कपी कलम, अरू त हुँदैन, कपी र कलम मात्रै हो।
भनेपछि तपाईँलाई पढ्नको लागि भनेर कपी कलमहरू, त्यो पुरस्कारबाट पाएको कपी कलमले पनि केही चाहिँ सहयोग भएको छ तपाईँलाई होइन त?
हजुर। हजुर।
अनि दाइ बहिनीको पढाइ चाहिँ कस्तो छ नि? तपाईँको जस्तै राम्रो छ कि कस्तो छ?
बहिनीको पनि छ, दाइको पनि राम्रै छ।
राम्रै छ होइन?
बहिनी पनि म जस्तै हो, कहिले प्रथम आउँछ, कहिले थर्ड आउँछ, दाइ पनि त्यही हो।
दाइको पनि त्यही भनेपछि पढाइ एकदमै राम्रो छ। भनेपछि बच्चाहरूले पुरस्कार स्कुलमा विभिन्न कार्यक्रमहरूमा पुरस्कार ल्याएर पनि त्यो आफ्नो कापी कलमहरू चाहिँ जुटाइरहेको अवस्था छ त्यसो भए होइन परिवारमा?
हजुर हजुर हजुर, धेरै सहुलियत भएको छ।
त्यसले गर्दा तपाईँलाई केही अलिकति सहुलियत भएको छ
अनि त्यस्तै गरेर अब अर्को अलिअलि काम गरेर, अलिअलि कहीँ बाध्यताले पनि काम गरेर यता यस्तै चलाए, आजसम्म चलाइएको छ। अब धेरै साह्रै खुसी लागेको छ, राम्रो छोरीले प्रगति गर्छ कि भन्ने। अब तपाईँले पनि यति साह्रै दुःख पाउनुभयो, तपाईँले पनि त्यहाँ गएर ल्याउनु भयो, अब राम्रो गर्छ कि भन्ने मलाई खुसीको दिन छ अहिले। त्यही भएर मलाई एकदम खुसी लागेको छ।
नाना?
छोरी पनि अर्की कान्छी छोरी पनि यस्तै स्वर योभन्दा राम्रो छ छोरीको कान्छी।
ए भनेपछि कान्छी छोरी पनि मिठो गीत गाउनुहुन्छ?
हजुर गाउँ अब हजुर स्वर राम्रो छ। अब यस्तो दोहोरी त
दोहोरी फर्काउँछ कि फर्काउँदैन
दोहोरी त फर्काउँदैन, गीत गाउँछ मात्र।
उ गर्दिनँ, स्वर एकदम राम्रो छ कान्छीको।
कान्छी छोरीको पनि?
हजुर त्यही भएर मलाई अब नानी यहाँसम्म आई, अब यस्तो सबैले मन पराइदिनु भएको छ, सबैले यस्तो सहयोग गर्नुभएको छ, त्यही भएर मेरो खुसीको दिन आयो कि भन्ने पनि लाग्छ। त्यही भएर म खुसी छु। पहिले अब धेरै दुःखहरू झेल्दै भोग्दै गएँ, त्यहाँबाट त्यही भएर पनि धेरै मेरा आँसु त्यति बेला सिद्धियो कि जस्तो लाग्यो। धेरै दुःखहरू भोगेँ। अब सबैले सहयोग गर्ने मान्छे पनि कोही भएन त्यति बेला। जति बेला पनि आँसु आउने, जति बेला पनि आँसु आए। अहिले मेरो आँसु जति गरे पनि मेरो आँसु आएनन्। त्यही भएर खुसीको दिन फर्क्यो कि भन्ने पनि लागेको छ मलाई, त्यही खुसी छु।
तपाईँ चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न रे?
मलाई आउँदैन।
छोरीले मात्र गीत गाउने हो नि, परिवारमा अरू कसैले गीत गाउनु हुँदैन भन्दै हुनुहुन्थ्यो है अस्ति नै,
हजुर अलिअलि अब नै अलि गाउँमा त अलि त्यत्तिकै अब गाउँथेँ, यहाँ आउँदैन मलाई, त्यो लय थाहा पाउन्न।
आउँदैन है?
हजुर।
भनेपछि मम्मीलाई गीत गाउन आउँदैन, छोरीलाई मात्र आउँदैछ है?
हजुर आउँदैन।
ल के हामी कति लामो गऱ्यौँ, कति मिनटको भयो?
भयो, सकाइदिनु, 16 मिनट भइसक्यो।
सकाइदिउँ है। ल, एकदमै धेरै खुसी लाग्यो होइन, तपाईँसँग कुराकानी भयो। अब हामी फेरि लाइभ जोरी पनि तपाईँसँग, हामी एकजनासँग फेरि लाइभ जोरी पनि गराउँछौँ है, हुन्छ नि?
हजुर।
रेडी हुनुहुन्छ नि होइन? ल, यो हाम्रो दर्शकहरू जसले अहिले हामीलाई हेरिरहनु भएको छ, हामी उहाँको लाइभ दोहोरी पनि पक्कै पनि यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ।
हजुर, रेडी छु।
त्यसको लागि पनि हाम्रो अपलोड हुने अर्को भिडियो पनि हेरिदिनको लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र अब भने हामी छुट्छौँ, केही भन्न चाहनुहुन्छ? गीतबाटै भनिदिने कि अथवा के गर्ने?
हजुर।
दोहोरीबाटै भन्नु।
उतैबाट भन्नु।
ल,
ए हुने भयो आज त चमत्कार, बिदा हुन्छु, सबैलाई नमस्कार, हातमा घडी छ, छोडेर जाने कै माया बढी छ।
एकदमै खुसी लाग्यो होइन। तपाईँहरूको यो काठमाडौँ बसाइ एकदमै सफल हुनेछ। तपाईँ अब गीत गाउनको लागि इन्द्रेणी लगायत कहाँ कहाँ जान्छु भन्नुभएको छ नि होइन? अब चर्चित यो लाइभ दोहोरीहरू त्यहाँ पक्कै पनि अब त्यहाँ जान पाउनुहुनेछ, त्यो अवसर हामी मिलाउँदैछौँ। यसको लागि होइन, अब तपाईँलाई एकदमै यो सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ। र के गर्नु?